घरको मान्छेलाई बाहेक थाहा हुने रेनुका कुरा भनेको उसलाई मात्रै हो, मलाई पनि थाहा हुन्न त्यो कुरा।
अफकोर्स।
उसले भनेपछि अब के होला।
ए, म भन्दिनँ फेरि तपाईँलाई।
बाउलाई
राम्रो आयो क्या छैन भिडियो?
कालो
आछ के आछ के
काला होइन गोरा गोरा गोरा
यो हटाइदिउँ क्या यो।
आँखा त लौ कस्तो क्लियर आँखा यहाँबाट
गोरा गोरा।
किन क्लियर आँखा यहाँबाट।
अस्मिताजी र शक्तिजीलाई
यो देखिन्छ यस्तै
अक्सफोर्डमा हार्दिक स्वागत छ भनेर
यो देखिन्छ।
के त्यसो
नरेन सर र हाम्रो रेनुका मिसले मम्मीको सहयोगमा हामीलाई स्वागत गर्दै हुनुहुन्छ। ल यस्तो छ
मेरो मेक्सी त फेमस छ है दिउँसोदेखि रातिसम्म।
पुरै हिट हो।
म नानी छु, मेक्सी त राम्रो हो नि योभन्दा।
हो है, तर यो राम्रो देखियो है, काइतो देखियो। यति कपडा पाएँ म यहाँ लन्डन पुरै घुमिदिन्छु,
हो म नि घुमिदिन्छु माया।
घुमिदिन्छु यतिको पाएँ त। ल नरेन सर चाहिँ कामबाट
ल भयो,
अझै पनि मजाक गरिसिन्छ।
भर्खर आउनुभएको छ।
ल्याउनु यताबाट खिचिदिन्छु।
ल खिच्नुहोस्, ल उता नि खिच्नुहोस्।
नरेनजी बोल्नुहुन्छ है त आज।
म बोल्दिनँ।
ब्लगमा
आज नरेनजीको बोली सुन्न, आज हामी नरेनजीको बोली सुन्न पाउनुपर्छ।
नरेन सरलाई
किन यो निलो निलो लाखाएछ?
होइन त्यो डिजाइनै त्यस्तै माया,
त्यस्तै हो।
त्यस्तै हो त्यो
खै
ए
त्यस्तै हो कि उक्काइ उकिन्छ त्यो त्यस्तै हो।
ओके।
अर्को ल्याउँ न त चक्कु।
होइन कि सानो त्यस्तै हो।
हामीलाई त काटो काटो भन्नै परेन, हामी त काट्ने तयारीमा छौँ है।
ठिक छ त सक्छ।
धन्यवाद यो सबै चाजो पाँजोको लागि। फाइनली हामी रेनुका भट्टराईजीको घरमा आएछौँ।
अलि अलि नजिक नजिक बस्नु, टाढा टाढा
ए
अङ्क
हुनु
नरेनजीको के
साह्रै आफ्नै बुढाबुढी जसरी पनि बस्नु भएन त
अँ साथी जस्तो
आफ्नै बुढो
कि अर्कैको साथी जस्तो रे, साथी जस्तो रे।
आउनु।
नचाहि बाँकी
साथी हुँदा यसरी बस्नु भएको थियो हजुरहरू।
अँ मैले के भन्नु, ए अँ
बोल्नु न हजुर, भन्नु न हजुर, भन्नु।
ए मैले के भनौँ रे,
अझ छिटो welcome गर्नु मन थियो, ढिलो भयो है।
हजुर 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 हजुर।
काममा व्यस्त छ, विदेश गयो, भूमिमा यस्तै हो, चाहिने बेलामा आउनु पाइन्न।
उहाँले अघि नै एक राउन्ड इमोसनल त अघि नै हानिसक्नु भएको छ।
यो दोस्रो हो।
उहाँले एक राउन्ड अघि नै अब के गर्ने, आउन मन थियो, अब ढोकामै स्वागत गर्न मन थियो, त्यति बेला आउन सकिएन, विदेशमा छ।
नरेनले हो र ए त्यस्तो बोल्न आउँछ?
कति बेला म थिइनँ यहाँ।
लगभग फिल्मको स्टाइलमा हान्नुभयो। तिमी थिएनौ, सबै कुरामा तिमी नै हुनुपर्छ भन्ने पनि त छैन नि त यार।
अनि
ल म पनि त
चक्कु चाहिँ
म
म भएर ज्वाइँ हुनुभयो हो क्या?
भर छैन, हातमा लिएर बस्यो यसो यसो गर्दै मैले घोदिम घोदिम भन्यो भने अहिले
रिस छ भने त होइन,
त्यो त भन्छ है, नगोदिनु गोदिम गोदिम त भन्छ।
अनि त्यो भएर यो राखेर बोल्यो भने अलिक
ल ल हजुरहरूलाई बेलायतमा त धेरै पहिला स्वागत गर्नुभएको सबैजनाले, इभन नरेन पनि एयरपोर्ट पुग्नु भएको थियो शक्ति दाई आउँदाखेरि चाहिँ।
हो, जानुभएको थियो हो,
मायालाई एकदमै लिन जान मन थियो, अब चाहिँ थाहा पाउनुभयो हेर, हजुर अब चाहिँ थाहा पाउनुभयो किन रहेछ नआएको रेनुका भन्ने कुरा होइन,
यस्तो छ।
किन रहेछ त?
बिजी भएर लाइक अब छुट्टी नपाएर, किनकि मायाले भन्नुहुन्थ्यो म लिन म आउँदा आउनु भएन, हेर्छु मैले मम्मी आउँदा आउनुहुन्छ कि दुइटै आउँदा जानु पाएन म, किन जान्थिनँ र मलाई मन दुईजना आउँदा जान मन थियो।
के हो पोइन्टको कुरा आयो है, जान पाइएन। खासै
अनि ढिलै भए पनि हाम्रो सानो झुपडीमा स्वागत छ।
स्वागत छ।
अनि सुरुदेखि भेट्न मन हो हामीलाई चाहिँ, खास उद्देश्य नै अस्मिताको I don't know next year आउने प्लान थियो या अहिले आउने प्लान थियो, तर मैले लास्टै फोर्स गरेको योपालि आउनु भनेर। अझै न्यु इयरमा आउने प्लान थियो, हुन्न माया न्यु इयरमा चाहिँ नआउनु, बरु अलिक ढिलो आउनु भनेर बरु पछाडिलाई सारेर अनि धकेलेर कुन टाइम हामी सबैलाई सुइटेबल हुन्छ भन्ने पारेर यसरी प्लान गरेको हो।
धकालेर
अस्मितालाई दाइलाई जो जसले पनि यहाँसम्म ल्याइपुग्नु भयो अनि ल्याइपुग्नु भयो ल्याउनु भयो, उहाँहरूलाई चाहिँ एकदमै हाम्रो एकदमै सम्माननीय दाईहरूलाई सम्मान छ।
बोलेको मान्छेलाई अलिक खिच्नु न।
अनि
हजुर
ओहो इमोसनल वाला कार्यक्रम बित्छ क्या।
अब धेरै
हो।
कार्यक्रमहरू पनि गरिसक्नुभयो,
हजुर
फर्स्ट प्रायोरिटी मैले नै भन्ने गर्छु, मलाई भेट्नुभन्दा पनि कार्यक्रम गर्ने हो, किनभने अब हामी त भेट भइहाल्छ, छि मलाई कस्तो नमजा लाग्छ।
हजुर।
अनि के अरे हामी भेट्न पनि कति बेला भेटौँ भन्ने त थियो सबैजनाको।
ठिक छ। होइन केही नभए पनि 20 मिनट चाहिँ पुऱ्याउँ है यो भिडियो। त्यति रोएर हुन्छ कि कराएर हुन्छ कि हाँसेर हुन्छ कि 20 मिनट चाहिँ पुरा।
अनि कति बेला
नरेन सर त्यताको चाहिँ तपाईँले खिच्नु भयो।
भेटौँ भन्ने त थियो, सबैजनाको गाली खाएको थिएँ, माया पनि पाएको थिएँ। उहाँको गाली होइन खासमा माया हो क्या, हामी कति बेला भेट्छौँ भन्ने, किनकि हाम्रो छुटाइ अलिकता कडै छुटाइ भएको थियो नि त, त्यो भएर हाम्रो भेटाइ पनि कडै रूपमा हेर्न चाहनुहुन्थ्यो हाम्रो प्यारो दर्शक श्रोताहरूले।
हजुर हजुर
अनि आएको एक महिना 3-4 दिनपछि अस्मितासँग र नियरली एक महिनामा चाहिँ दाईसँग आज हाम्रो फाइनली भेट भयो। हामी चाहिँ कुनै पनि कमेन्टको रेस्पोन्स गरेका थिएनौँ, किनभने कतिले भन्नुभएको थियो हजुर लडाइँ गर्नुभयो, झगडा गर्नुभयो भनेर।
भयो।
कुनै रिजन नै छैन झगडा गर्नुपर्ने, होइन?
हो।
दिन्न कि खिच्दैछु मैले भिडियो।
होइन, त्यता नि देखाउनु मन लागेको यिनलाई कि नरेन सरकोबाट सापट्टिमा आउनुपर्छ कि त्यो चाहिँ टेन्सन गर्दैन।
ए
कपिराइट आउँछ।
अनि होइन, म त्यति आएर सेल्फीमा बनाउँछु।
अनि शब्दहरू फेरि आउन्न नि त।
अनि जे भए पनि ढिलै भए पनि हामी चाहिँ रेस्पोन्स नगरेको, किन हामी भेट्छौँ, ढिलो भेट्छौँ, कडै भेट्छौँ भनेर
आउन्न।
कडै भयो।
हामी रेस्पोन्स नगरेको हो। र फाइनली हामी आज भेटिसकेका छौँ।
कस्तो मुख चिरेछ।
हामीभन्दा धेरै हाम्रो दर्शक श्रोताहरू खुसी हुनुहुन्छ। यो चाहिँ सानो जस्ट मुख मिठाएर जे पनि खुसीको कुरामा गुलियो कुराहरू सुरुवात गऱ्यो भने अझै रमाइलो हुन्छ अरे, अझै राम्रो हुन्छ अरे भन्ने सुनेको।
हजुर हजुर।
त्यो भएर हजुरको युके बसाइ एकदमै सफल रहोस्, सुखद रहोस्, कार्यक्रमहरू यति धेरै पायोस् कि फोनमा बोल्ने नै फुर्सद नहोस् हामीसँग। मैले पहिला पनि त्यही भनेको, अहिले पनि भन्छु, किन हामी बोल्ने हामी बस्ने दिनहरू जति पनि छ अहिले हुन त उद्देश्य पारिवारिक भेटघाट, साथीभाइलाई भेटघाट, प्रोग्राम सबै हो, भए तापनि त्यसमा पनि हामी एज अ आर्टिस्ट भएको हिसाबले, म त अब पुरानी आर्टिस्ट एक्स भनौँ, प्रेजेन्टको आर्टिस्ट भएको हिसाबले अहिलेलाई प्रोग्रामलाई फोकस गरौँ होइन।
हजुर हजुर
अनि धेरै कार्यक्रमहरू आइराखेको छ, माया गरिराख्नु भएको छ।
हजुर
युकेमा जता जता कार्यक्रम हुन्छ, इभन मलाई आएको ठाउँमा पनि योपालि अस्मितालाई नै बोलाउनु होला, यो जोडीलाई नै भन्दै अहिलेसम्म जतिले बोलाइदिनु भयो उहाँहरूलाई विशेष धन्यवाद।
भन्ने कुरो हजुर
र त्यो टोलीले फेरि दोहोऱ्याएर बोलाइदिनु होला भन्दै अब चाहिँ हामी केक काट्छौँ।
भन्न चाहन्छ।
ल नरेनजी जान चाहनुहुन्छ त उता?
ल धारा प्रवाह रूपमा हान्नुभयो त उहाँले
मम्मी
मम्मी जानु हजुर।
10 मिनट जति धारा प्रवाह रूपमा।
हाम्रो त अब मम्मी यहीँ हुनुहुन्छ, सबैजनालाई थाहा छ। मम्मीलाई एकदमै सुरक्षित यात्रा गराएर ल्याउनु भयो अरे।
ल मलाई सुरक्षित ल्याऊ अनि फेरि स्वागत पनि मैले नै गरेँ।
तपाईँले गर्नु।
यो चाहिँ एकदमै सुनेको कुरा, शक्ति दाईले चाहिँ एकदमै सेवा सुविधा सम्पन्न
धन्यवाद।
सुरक्षित सहित ल्याएको मेरो स्वागत गर्नेमा नि मै परेँ, कति भाग्यमानीमा पनि फेरि है।
पुऱ्याएर ल्याउनु भएको अरे। हिजो भन्दै हुनुहुन्थ्यो मम्मीले, मलाई चाहिँ एकदम ख्याल गरेर ल्याउनु भएको ज्वाइँ बाबुले भनेर, त्यसको लागि धन्यवाद।
आइया के ख्याल छैन, ख्याल भन्दा नि हाम्रो त्यस्तो के हुन्छ भने हाम्रो स्पेसल भन्ने केही हुन्न, हामी सबैसँग एउटै व्यवहार गर्ने खालको मान्छे हो कि त्यो भएर
हामीमा संस्कार हुन्छ,
त्यो त अब अलिअलि हुनु पर्यो, के भने एक्स्ट्रा हुँदैन कि,
अलिअलि होइन।
नभए पनि आउँछ कि भनेर भनिदिएको रे।
अनि बनावटी एक्स्ट्रा भन्ने हुँदैन, अनि जे हो त्यति हो, जति चाहिने त्यति गर्ने, अनि धेरै पनि नगर्ने, त्यो खालको नेचर छ हाम्रो चाहिँ।
हुँदैन। what ever जे भए पनि तपाईँले किन तपाईँको विश्वास गरेर दाई दिदी उही हुँदा हुँदै पनि होइन मम्मी यता आउनुभयो दाई हुनुहुन्छ के अरे भनेर हजुरसँग बोलाएको हो नि त, भनेपछि तपाईँ स्पेसल हुनुहुन्छ।
त्यो भएर सँगै आउन पाइयो मम्मीसँग।
अनि भनेर होइन त्यो मतलब के भनेको भने दाई दिदी स्कटल्यान्ड जाने हुनुहुन्थ्यो।
अलिकति छिटो दाइ दिदी अलिकति ढिलो आउने पनि हुनुहुँदो रहेछ।
स्कटल्यान्डको टोलीसँग मम्मी नेपाल बसिसक्नु भएको थियो, हामीलाई हतार थियो भेट्न, जेसुकै भने पनि मलाई हतार थियो, अरूलाई नरेनलाई थियो थिएन I don't know, मम्मीलाई थियो थिएन त्यो मम्मीलाई थियो थिएन त्यो पनि थाहा छैन।
ठिक छ। कस्तो पेलिदियो
म चाहिँ एक वर्षदेखि यति छटपटिया थिएँ, नरेनको मात्रै माया पाएको थिएँ, अरू कसैको पाएको थिइनँ जस्तो भएको थियो।
त्यो।
त्यही भएर म पारिवारिक मायाबाट टाढा थिएँ र म चाहिँ आत्या थिएँ, त्यो भएर दाइले ल्याइदिनु भयो मम्मीलाई।
ल गुड, ठिक छ है,
किन रोको
धन्यवाद।
परे। ल एकदम धन्यवाद।
भन्दै ल ल अब केक काटौँ।
अब यो केक काटौँ न त ल।
20 मिनट अझै भएन के अरे।
सानी
ए thank you so
धेरै धन्यवाद।
Welcome to
ल
much.
UK, यो welcome to रेनुका र नरेनको घरमा।
नरेनको घर
घरमा आमा त झन्
मम्मी पनि छुट्नु भयो नि त।
त नि
यहीँ आएर बस्नुभयो है।
म त हुँदै भएँ के अरे भने
मम्मी त अब अध्यक्ष,
मम्मी त घरबेटी अध्यक्ष।
उहाँको फेरि होइन, उहाँको फेरि नवलपुरमा पनि जानुपर्छ कि।
अस्मिता त जानु भएको, हजुर पनि जानुपर्ने छ।
त्यतातिर आएको बेलामा।
म गएको छैन ट्याक्कै।
तर त्यसपछि गएपछि ढुङ्गो फाले चाहिँ फर्केर जानु भएको छैन, जानुपर्छ बेला बेलामा।
ए होइन, त्यो त मेसै मिलेको छैन नि त।
ढुङ्गो फालेपछि रे।
ढुङ्गो फालेको ढुङ्गो फर्किन्न नि।
अहिले त आमा झन् यहीँ हुनुहुन्छ। अब यो केक खाने कसले हो, खुवाउने कसले हो, त्यो चाहिँ
ए
बुढाबुढीले
अब बुढाबुढीले
इम्पोर्टेन्ट।
एकअर्कालाई खुवाउनु
खाने।
त्यस्तो कसरी हुन्छ त, हुन्न नि त।
अनि हामी आउँछौँ, हामी आउँछौँ, हामी अफकोर्स हामी आउँछौँ।
ए त्यस्तो हो, फेरि थाहा छैन के हो फर्मुला। ल केक त खतरै छ हो
खास त बुढाको बुढी बुढीको बुढा नै हो।
म त एउटा पनि खाँदिनँ के।
भन्ने कुरो छ।
नखा जे पनि खाना कन्ट्रोल गरेर यार म मोटाएँ भनेर आउँदा आउँदै पाउरोटी चाहिँ फुल्लिएर भनिदिने, आफू चाहिँ किन त्यो जबरजस्ती खुवाइदिनु दाइ।
एक्लो खाँदिनँ भन्दैले थोरै खाए भए मैले धेरै खान्थेँ। होइन थोरै
ए मलाई खुवाउनु ल नि ल खुवाइदिनु
थाहा भयो नि, थाहा भयो नि, सबैलाई थाहा भयो नि।
बुद्धि छैन अब छैन।
भनेको
मैले खुवाउनलाई ल्याएर यहाँ रेडी गरेको छु, उहाँ चिमोटेर मलाई खुवाएर आफ्नो
तास खेल्दाको अघि तास खेल्दाको भिडियो थिएन, अब सबैलाई थाहा भयो।
म दिनु हुन्छ कि खानु त।
अलिकति खाऊ नि, सबै कसले खाऊ भनेको त कस्तो अर्को त। ल ठिक छ है,
Thank you.
ल welcome.
ल एकदम धन्यवाद सबैजनालाई।
जाऊ तिमी,
अब यो मै खाइदिन्छु, जुठो नराखौँ।
मम्मीले खुवाइदिनु नि त, जानु दुईजनाले।
अब
म त खान्न होला।
भोलि पेट दुख्छ हो क्या।
अलिकति खाइदिनु, अब धेरै होइन, मैले दिनको भाग नै खाएँ।
हाम्रो साटो नि मम्मीले खुवाइदिनुहुन्छ एकैचोटि।
होइन म त खुवाइदिने हो।
तिमी पनि खुवाइदिने।
के होइन,
छैन धेरै।
Happy birthday to you. अहिले त बर्थडेमा नि हुनुहुन्छ अस्मिता।
हजुर।
दाईको बर्थडेमा चाहिँ हुनुहुन्न, दाईको बर्थडेमा चाहिँ हुनुहुन्न। अँ मम्मी आउनु न।
ल मम्मीलाई अब हामी क्यामराम्यान बनाउँछौँ। ल एकदम खुसी लाग्यो रेनुका साथ त अब जमानादेखि सँगै बसेको, सँगै
हजुर।
अब चाहिँ नरेनसँग पनि घुलमिल हुनु पर्यो।
हिँडेको, सँगै डुलेको। अब नरेन सरसँग पनि भेट भइसक्यो, नजिकै जस्तो लाग्यो, त्यस्तो टाढाको जस्तो नचिनेको जस्तो फिलै हुँदैन कि, धेरैचोटि भेट्ने भइसक्यो।
हुँदैन, हुन नि पर्छ नि। यति खुवाइदिन्छु ल। ल ल, welcome to UK. अब यति धेरै कार्यक्रम गरेँ, यति पैसा लिएर गएर मैले भनेको काम पुरा गर्ने।
म्याक्स यहाँ पोको पारेर राख्नु पर्यो।
मैले भनेको काम के हो थाहा नि नेपाल गएर।
हजुर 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 हजुर, एउटा घर किन्ने भन्नुभयो, पैसा छैन।
ल
जग हाल्ने रे के?
तिनजनाको घर होस्
जग्गा।
ए खाने।
झन् त्यो त शुभ हुन्छ।
कुरो फेरि दुईजनाको अनि तिनजनाको घर अरे।
कुरो तिनजनाको
ल अब एकदम
राम्रो गोदार त छँदै हुनुहुन्छ, त्यसमा अर्को गोदार राख्नु पर्यो
भन्ने कुरो छ, ठिक छ।
भन्ने कुरो छ।
यहाँ सरसल्लाह हुँदैछ, नरेन सरसँग
फाइनली प्यारो
ल welcome.
सरसल्लाह हुँदैछ।
मान्छेहरूलाई फाइनली स्वागत छ।
ल धेरै धन्यवाद।
अब त्यहाँ कहीँ जान्छु भन्नु भने म भिडियो बनाएर राख्छु। अब यहीँ बसेर यहीँबाट कार्यक्रम सक्ने हो, अनि एकैचोटि दाइ भाउजू भेट्न जाने हो।
हजुर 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 हजुर, ठिक छ। सबैलाई भेट्नु पऱ्यो। अब युकेमा आइए होइन, सकेसम्म त्यो त छँदैछ।
भेट्न मात्रै जाने, फेरि फर्केर आउने।
युकेमा धेरैजना हुनुहुन्छ, हाम्रो पनि चाहना सबैजनालाई भेटौँ भनेर
मैले यत्रो एक महिनासम्म टाइम दिएको, जे जे गरे गर्नु भनेर, अब पाइएन।
हो। अनि
अब यिनी नि के के खाने खानु खुवाइदिनुपर्छ।
अब के के यत्रो खाँदा खाँदा
भयो त, अब मैले बन्द गरिदिएँ।
खुवाइदेऊ खुवाइदेऊ।
मामु
मामु यस्तो किन गरिदिन्छ हजुर, यस्तो किन गरिदिन्छ?
मामुलाई मन छैन क्या छोरा बुवाले प्रगति गर्नु।
होइन, अझै बनाइदिने हो र?
होइन होइन, पुग्यो भनेका। यो
ल
अब त भ्याइयो कि
आयो नि त, राम्रो राम्रो डाइलग आयो नि त।
ल नरेन सर
पुग्यो नि त अब यहाँ भनेर मैले बन्द गरिदिएँ।
पुग्यो पुग्यो।
यहाँ क्यामेरा होल्ड गरेर नि लगाइयो। अब यो केकको लागि सबै
पुरै behind the story
behind the story उहाँ बोल्नुभएको, उहाँ रुनु पनि भयो एकलट, अघि नै पनि
नाइस
कस्तो गाह्रो भएर सम्हाले यार।
रुनुभएको,
हो र?
अनि यही आँसु पनि पुछिदिने हौ
त्यस्तो भयो।
म देख्दै देखिनँ।
होइन यो खुवाइदेऊ न, खुवाइदेऊ खुवाइदेऊ, हामीले मात्र खाएर कहाँ हुन्छ,
कसलाई? ए ए त्यस्तै भन्नुपर्छ।
हामीलाई।
होइन
खानु त खुवाउनु त मम्मी, सरी, मम्मीलाई पहिला ल।
खुवाउनु पर्छ क्या, अनि खुवाउनु पर्छ। अनि फेरि 20 मिनट पनि पुगेको छैन क्या भिडियोमा, अनि त्यो भएर
ए
राक्षस।
मेरो त हात जुठो छ।
केही हुन्न।
जुठै छ, जुठो भए त नखाइदेऊ, जुठो छ भने भयो।
मम्मीलाई त भयो, मम्मीलाई भयो नि त।
अब कार्ड ऊ देऊ न, आफै देऊ, आफै खानुहुन्छ, आफै खानुहुन्छ।
तपाईँलाई ए मम्मी आइस
हो त्यति भएपछि तिमीले दिए जस्तो क्या।
ल मैले यहीँ खान्छु, यहीँ अन्डा खान्छु ल।
ल ल हो त्यो कमी सही
हाम्रो मायामा कमी हुनुहुन्न।
जुठो खाइरहनुपर्छ।
होला। नरेन सर चाहिँ ढिलो आउनुभयो ड्युटीबाट, नाइटसम्मै
जुठो आएको महँगो पऱ्यो यार मलाई।
ढिलो आउनुभयो पर्न।
पर्दो रहेछ। अनि उहाँ चाहिँ अघि नै आएर हामी एकलट यताउता डुली पनि सक्यौँ।
भयो खानु खानु
मिठा मिठा मिठा।
पर्छ यो
ल अलिकति थोरै
नाइ।
सानो भयो नि, ल राम्रो welcome भयो है।
थोरै, एकदम thank you so much.
लड्डु।
ल फेरि पनि welcome to UK.
राम्रो यही हो नि, राम्रो तपाईँहरूसँग।
रोइदेऊ अब प्यारो साथी भेट्दा।
हो यति होइन, यत्तिको भएपछि थम्बेला हाल्ने फोटो भेट्यो क्या। होइन धेरै, होइन धेरैजनाले यो खोज्नु पनि भएको थियो कि, अनि त्यो भएर यसलाई
किन रोएन नि अब रुँदा पनि किन रोएको भिडियो छैन रे।
ल
मम्मी आउँदा मात्र रुने हो र तिमी? होइन साथी आउँदा
ल हो हो पेल्नु भयो, अहिले चाहिँ पेल्नु भयो।
मम्मीलाई जति माया मलाई रहेछ।
रहेछ रहेछ।
बेटा तिमी यसो नबिगार कुरो।
माया कम भयो कि क्या मम्मीतिर रहेछ।
हो हो सर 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 बाँड्नु भएछ।
माया त कमै सरे बाँड्नु भएछ कि माया। पहिला एकलौटी थियो।
ठिकै छ।
बिहा
ठिकै छ।
एक लौटी, दुई लौटी, तिन लौटी, चार लौटी, अब कतिवटा लौटी भयो नि
बिहा गरेपछि अब
अर्को लौटी नि हुनु पर्यो।
अर्को लौटी भेरी सुन।
भेरी सुन रे। ल है ल है ल है ल है।
अर्को लौटी पहिला यता म भन्छु अहिले ईश्वर भिनाजुले भनेको।
ल ल लड्डु कस्तो छ ल टेस्ट?
कहाँ छ
चितवनको वैष्णव मिष्टान्न भन्दा कस्तो छ कि?
मेरो बुढो नि अहिले त पुरै भ्लगर हुनुभएको नि त।
नरेन सर खतरा हो नि, अनि नरेन सर कम खतरा हो।
त्यति त हुनुभएको छैन, भ्लगर चाहिँ हुनुभएको।
ल मजा आयो। अब राति
के बोल
बोल।
ल ल
पत्रकार महोदय।
20 मिनट भयो।
ल 20 मिनट दिएको कि 20 मिनटभन्दा छोटो भ्लग के हाल्नु भनेर चाहिँ भनिदिएको कि माग्दैन, मैले यसै भनिदिएको, रमाइलोको लागि
युट्युबमा 20 मिनट माग्छ।
अलि जति लामो भयो त्यति लामो आउँछ।
भनिदिएको नि। सबै कुरा अनि रियल हुन्छ।
कसले हेर्नु यहाँ 20 मिनटसम्म।
ए 14 भएछ बाबा, जिन्दगी 6 मिनट पनि
त्यही भएर त रोइदेऊ भनेको।
होइन ठिक छ, एकछिन रोको भयो।
तर पनि रोइदेऊ भन्ने रुन्न म।
रेनुकालाई म्याक्सी मन पर्नु कारण के हो भनेर सबैले सोधेर जात्रा हुन्छ।
बेलै त्यस्तो छ अनि।
मलाई मेक्सी मन पर्नुको कारण यति कम्फर्टेबल ड्रेस हो भनेर मैले दिउँसोको भ्लगमा पनि भनेको छु। फर मी एकदमै मलाई चाहिँ यति इजी लाग्छ दिनभरि काममा पेन्ट लगाउनेलाई।
होइन घरको मान्छेलाई यस्तो हो क्या, घरको मान्छेलाई बाहेक थाहा हुने रेनुकाको कुरा भनेको उसलाई मात्रै हो, मलाई पनि थाहा हुन्न त्यो कुरा।
अफकोर्स
उसले भनेपछि अब के होला।
म भन्दिनँ फेरि तपाईँलाई।
बाउलाई बोल न।
नरेन सर लजाउनु भयो यार, लजाउनु भयो, कालो हुनुभयो।
म कालो भएँ।
कालो भयो, गोरै भाउ।
ल ल एकदम खुसी लाग्यो।
अब भयो 20 मिनट।
होइन 20 मिनट हुनु पर्दैन,
ए अब अझै 5 मिनट छ क्या त?
होइन ठिक छ, हुनु पर्दैन 20 मिनट। ल धेरै धन्यवाद सबैजनालाई है।
भयो, म 14मा रोकेँ।
ल thank you.
14मा रोक्यौ?
ल आमालाई पनि धन्यवाद,
म 14मा रोक्यौ।
ल दुवैजना सुन्दर जोडीलाई पनि धन्यवाद,
नाइस कपाल।
धन्यवाद हजुरहरू आउनु।
धन्यवाद। ल एकदम धन्यवाद।
फाइनल्ली 1.5 महिना 1 महिनापछि।
फाइनल्ली भेट भयो एक महिना।
ए अघि के भन्नुभएको थियो साँच्ची, भनौँ कि नभनौँ?
के माया?
यसैमा भन्नुपर्ने हो कि बन्द गरेपछि भन्नुपर्ने?
म यस्तो मान्छे डिजर्भ गर्दिनँ तर पाएँ भनेर खुब बयान गर्नुभएको थियो हजुर नआउन्जेल।
ए उहाँ यस्तो बयान गर्नुभयो कि
त्यो त भनिदिनु तारिफ भन्ने, अगाडि बिग्रिन्छ।
तारिफ होइन त्यो।
तारिफ अगाडि तारिफ
अगाडि गर्ने होइन अरे के, अगाडि
अगाडि भन्ने होइन रे,
पछाडि गर्ने, अगाडि त कुरा काट्नुपर्छ।
गएर सिब्बी अगाडि भन्नु भएन अरे के, माथि।
ए अगाडि होइन, माथि माथि जस्तो तपाईँ हो केटकेटी जति हामी हो माथि नि, केटा मान्छे त माथि।
ल हो उहाँ के भन्नुहुन्छ भने उहाँभन्दा उहाँ राम्रो भन्ने कुरा उहाँले भन्नुहुन्छ, अब उहाँले फेरि मभन्दा ऊ राम्रो भन्नुहुन्छ, त्यसरी नै कुरा मिलियो।
भन्नु न, उहाँले त नेभर भन्नु त लाज जस्तो
ल भनिदिनुहोस्, भन्नुहुन्छ
भन्नुहुन्छ
भन्दिनँ म।
उहाँको मनमा चाहिँ छ नि त।
उहाँलाई त मै राम्रो भन्नुहुन्छ, मैले नि उहाँ राम्रो भन्छु।
यस्तो हो नि त, हामी मुखले भन्दा पनि मनले भन्छौँ।
पत्याइदिनु त होला नि, के थाहा मन मुखले नभएपछि
ल
होइन,
मनमा के छ के छ कसरी थाहा हुन्छ होइन?
के छ के छ?
केटी मान्छेहरू धेरै पतर पतर गरेर भन्नु क्या, उनीहरू अब गम्भीर हुन्छन् भन्छन् नि।
ल गुड नाइट। हो
मम्मी हजुर केटी मान्छे हाम्रो पक्षमा होइन,
देऊ देऊ
मम्मी त अफकोर्स छोरा
छोराहरूको पक्षमा छु नि अलिअलि त।
हो नि हो नि, देऊ होइन
आमा, हामी त
थाहा छ मम्मी हो।
आमा कसैको पक्षमा होइन, उहाँ सत्यको पक्षमा हो क्या।
सत्य हो, सत्यको पक्षमा हो।
हो देख भयो अहिले त कस्तो आनन्द आयो, कस्तो आनन्द आयो।
तर यता त उल्टो छ है, यता त उल्टो छ है।
के चाहिँ
मम्मीले भनेको लागु हुँदैन है, छोरी मान्छे पत्तर पत्तर भन्ने त यता त बोल्दैन खासै।
ए होइन, बोल्ने त मै हो, बोल्न त घरमा मात्रै ऊ अलिअलि, बाहिर त मै हो नि त।
मैले त्यो बोल्छ भनेर भनेको नि, त्यत्तिकै भनिदियो पनि मैले त।
यस्तो अरे दिउँसो त कराउनु कराउ, तिमीले कराउनु सक्ने मसँग मात्रै त हो नि।
हो त।
ल गुड नाइट।
खानै पर्ने हुन्छ।
खानै पर्ने।
नखानु भनेर खानै पर्ने हुन्छ।
डाइलग हो कि नरेनको गर्नै पर्ने हुन्छ है भनेको थिएँ मैले, नरेनको डाइलग हो कि।
रेनुकाले चाहिँ मन थामिरह नखाएर।
पेट दुख्यो अहिले त,
म त मन लाग्दैन आजभोलि त।
नि
ए ल
दुखेको नलाग्ने।
भन्नु आज
ए नि भन्नु भने त
उसको फ्रिजबाट लिएर आएर मैले हो खाने, अनि मिठाई कि उसले खाने कि मैले खाने, त्यस्तो हुन्छ।
मम्मीले गुलियो खान्छ भन्छ, किनेर चाहिँ राख्ने मैले स्टक, कोही आउँदा खाना दिनुहुन्छ भनेर। तर त्यस्तो खाइन्छ होइन, चाख्ने चुपुर चुपुर हो कि। यहीँ ल्याएको नि कति दिन भइसक्यो नि होइन नरेन नि?
ल खायो।
नि।
ल अब अगाडि नजाऊँ होला, गुड नाइट। तर बिहान हाल्छु भ्लग।
होइन, यो त राख्नुहुन्न, यत्तिकै जिस्केको नि।
ए के
राख्नुहुन्न?
के लड्डु
होइन, लड्डु त म खानुहुन्न।
खाइहाल्नुपर्छ, राख्नुहुन्न रे लड्डु।
खानुहुन्न धेरै, अब राख्नुपर्छ।
होइन, मम्मीले भनेको त्यो बोलेको भन्नुभयो, केही हुन्न मम्मी, सबै मजाक हो।
ओके।